पनि त्यो कुरा औल्याएको छ। के भएको यो वास्तवमा त्यस्तै हो समस्या?
सम्पूर्णमा नमस्कार। खास गरी यो जहाँसम्म बेरुजुको कुरो छ त्यसमा सबभन्दा पहिला मेरो भनाइ के छ भनेदेखि आर्थिक वर्ष 2081 80-81 मा जुन यो ओडिट गरेर यो 1 अर्ब 29 करोडको लेखा परीक्षण कसरी गरेको हो, त्यो ओडिटरले जुन ओडिट गरेको हो, मलाई लाग्छ उनीहरू नै पागल जस्तो गरेको हो कि त्यति हाम्रो बजेटै छैन भने ओडिट कहाँबाट त्यत्रो गरो।
कति बजेट थियो तपाईँहरूको?
सब हाम्रो 69 करोड 7 लाख 35,722 रुपियाँको हाम्रो 80-81 को बजेट थियो।
अनि उहाँहरूले चाहिँ कति
अनि उहाँहरूले जुन चाहिँ 1 अर्ब 29 करोड कहाँबाट जुन चाहिँ ओडिट गर्यो? सबभन्दा पहिला कुरो त म त्यो मालेपामाथि जुन चाहिँ त्यो मेरो कुरो छ सबभन्दा त्यो
भनेपछि मलेपाको प्रतिवेदन नै गलत हो।
गलत हो, गलत हिसाबले गरेको छ। अर्को कुरो जुन छ, जुन हाम्रो जुन यो 12-13 करोडको बेरुजु हालेको छ यस 81-81मा, त्यसमा खास गरी 2 करोड 65 लाख अनियमित देखाएको छ। त्यसमा कागज नपुगेको, धेरैजसो कागजहरू नपुगेको, अनियमित दिशा, जस्तो कि अब हाम्रो यो बाटो छ अगाडिको पालिकाको अगाडिको जुन बाटो छ, यो बाटोमा हामी जुन छ 40 लाख राखेका थियौँ, ठेकेदारले काम गरेन, यो पैसालाई जुन छ अर्को ठाउँमा सारेर काम गराए, त्यो पनि अनियमितमै आउँछ, नियमित भएन। त्यो सिस्टमले जुन परिषदबाट पास भएर आउँछ त्यस्ता त्यस्ता कामहरू जुन छ 2 करोड 65 लाखको छ, त्यो हामीले काम गरेकै हो, नगरेको होइन, तर जुन छ जहाँ गर्नुपर्ने त्यहाँ नभएर अर्को ठाउँमा गरेको हो।
अवस्था थुप्रै घटनाहरू होलान् होइन। अनि यसलाई चाहिँ अब फर्चौट कसरी गर्ने अथवा कसरी अगाडि बढ्छ त अब?
हो, फर्छोट अब त्यो कागजहरू मिलाउँदै अब हामी जुन चाहिँ सबै मिटिङ गरेका थियौँ त्यो तुरुन्तै हाम्रो जुन छ सबै कर्मचारीहरूलाई राखेर मिटिङ गरेर कसरी यो फर्छोट हुन्छ, कसरी सबै कागजहरू बाँकी छ, बक्यौता छ, के छ, सबै जुन छ ल्याएर जुन छ तुरुन्त पुरा गर्नुहोस्। आगामी जुन छ हामी यो मालेपा ओडिटमा जुन छ हामी पुरा गर्नेछौँ।
अनि अब तपाईँले भने अनुसार चाहिँ अब जुन हिसाबले उहाँहरूले चाहिँ 1 अर्बभन्दा बढीको देखाउनु भएको छ नि, त्यसलाई चाहिँ अब के गर्नुहुन्छ, त्यो चाहिँ कसरी?
हजुर हजुर। अब त्यो अब उहाँहरूले ओडिट आएपछि उहाँहरूसँगै सोध्छु नि त हामीले कि यो आखिर ओडिटर त ओडिटर हो, गाउँपालिका अध्यक्ष भनेको मभन्दा अगाडि लाली प्रसाद मेहता थियो, अहिले म छु, भोलिको दिनमा अर्को आउँछ, तर अध्यक्ष चाहिँ यो कुर्सीमा त अध्यक्षले नै बस्छ नि त। त्यो मालेपा आएपछि त्यही मालेपा हो नि, चाहे जो सुकै होस्, तर व्यक्तिकोसँग हाम्रो कुरो छैन, हाम्रो त त्यो ओडिट गर्ने त्यो मालेपासँग कुरो छ। उहाँहरूले कसरी जुन छ यस्तो जुन छ अब जे मन लाग्छ जे पाए त्यही गरेर हुन्छ, त्यस्तो गरेको छ। हाम्रो जुन छ सिस्टम जे छ त्यो हिसाब, हाम्रो जति बजेट छ त्यो हिसाबले जे ओडिट गर्नुपर्ने कि ओडिट, त्यो ओडिट हाम्रो बजेट छ के, ओडिट के लेखेको छ, मतलब रक्सी खाएर लेखेको हो कि के गरेको हो, त्यो त उनीहरूको कुरो हो, मेरो कुरो होइन। अर्को कुरो जस्तो प्रमाण पेस गर्नेमा राखेको छ हजुरको 7 करोड 90 लाख, त्यसमध्ये जुन छ 6 करोड रुपियाँ जुन छ हामी सिँचाइको लागि विद्युतीकरण जुन कार्यक्रम हुँदैछ, हामीले 80-81मा जुन 6 करोड रुपियाँ जुन छ त्यो विद्युत प्राधिकरणलाई पठाएका थियो, काम हामी गर्दैनौँ। हामीले सिधा प्राधिकरणको खातामा पैसा पठाउँछौँ र प्राधिकरणले ठेक्का गर्छ, काम गराउँछ। त्यसकारण जुन छ त्यो काम सम्पन्न नभएको कारणले त्यो बिल भरपाई नआएको कारणले सिधा जुन छ 6 करोड ओडिटरहरूलाई भन्दा भन्दै पनि गएर फिल्डमा हेराए पनि जुन छ सिधा जुन छ बेरुजु लेखिदियो, त लेखिदियो, त्योसँग सरोकार छैन। त्यो अब फर्छोट हुन्छ, त्यो प्राधिकरणको बिल भरपाई आउँछ, फर्छोट हुन्छ, त्यो कुरो छ।
भनेपछि जुन हिसाबले ल्याएको छ नि यसमा कुनै प्रकारको अनियमितताहरू भएको छैन तपाईँको
हजुर, केही भएको छैन। त्यो सिस्टमले जुन छ नमिलेको हो, हाम्रो जुन छ बिल भरपाई पेस नगरेको हो, कुनैमा बिल भरपाई जस्तो कि अब यो 7 करोड 90 लाखको छ, यसमा जुन छ बिल भरपाई पेस नगरेको कारणले जुन छ 7 करोड 90 लाख बेरुजुमा जस्तो कि
अनि कतिपयले यसरी प्रश्न पनि उठाइरहेछन् होइन, त्यो ढङ्गको अनियमितता छ, व्यवस्थित छैन होइन, र त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको बेरुजोहरू आएको हुनसक्छ भनेर कुरा।
अब होइन, तपाईँले सिधै कुरो हेर्नुहोस् नि, 6 करोड हामी प्राधिकरणलाई पैसा पठाएको थियौँ र त्यो पैसा जुन छ सबै कुरो भन्दा भन्दै फिल्डमा हेराउँदा हेराउँदै त्यो ओडिटरहरूलाई फिल्डमा म आफै गएर हेराएको छु। तर जुन छ त्यो अब त्यो कुरो त भन्न ठिक कुरो होइन, तर जुन छ त्यो उनीहरूको मानसिकता नराम्रो भएर जुन छ यो बेरुजु गरेको। योभन्दा पहिलाको ओडिटर त्यो 79-80मा जुन हामी 5 करोड हालेका थियौँ त्यो उहाँहरूलाई हेराएँ, हेरेपछि जुन छ त्यो 5 करोड मतलब फर्सोट गरिदिएको थियो। तर उहाँहरूलाई यो 80-81को जुन छ ओडिटरले जुन छ जति भन्दा पनि कुनै किसिमको जुन छ रेस्पोन्स नलिकन तपाईँको यो बेरुजुमा हालिदिएछ। त्यसपछि जुन छ हाम्रो अस्पतालको 5 लाख छ यसमा यो पेस्की फर्सोट गर्नुपर्नेमा। त्यो जुन छ अस्पताल जुन हाम्रो बन्दैछ 10 बेडको, त्यो अब अन्तिम चरणमा छ र त्यसमा सुरुमै त्यो अस्पतालको भवनहरू तोड्ने क्रममा जुन खर्च भएको थियो त्यो बिल भरपाई पेस अब म आउनुभन्दा अगावैको कुरो हो यो, त्यो न पेस गरेन, त्यसकारण जुन छ यो
अगाडिको बेरुजु कति थियो, तपाईँको पालामा कति आयो?
मेरो पालामा अहिले यस वर्षको 12 करोड कति छ। अनि त्यसपछि लगभग त्यो म आउनुभन्दा अगाडि 13 करोड जति थियो।
त्योभन्दा अगाडि कति थियो? तपाईँ आएपछि चाहिँ 12 करोड थपिएको।
होइन होइन, जम्मा हो 12 करोड कति लाग्छ
12 करोड 5 करोड।
अनि तपाईँहरूले हिसाब पनि जथाभावी राखेको भनेर त त्यहाँ लेखेकै छ त।
होइन। जथाभावी कहीँ हिसाब राखिन्छ? यो पालिका जुन छ कसैको बपौती होइन, यो सरकारी हो, सरकारी सिस्टमले सबै थोक हुन्छ। यो जुन छ जथाभावी हिसाब राख्न मिल्दैन कसैलाई पनि, हाम्रो सिस्टमले हुन्छ, सिस्टमले सबै थोक छ। कर्मचारी के को लागि छ त? सबै काम अध्यक्षले नै गर्छ भने यत्रो कर्मचारीको के काम?
कर्मचारीबाट चुक भएको हो त?
होइन, कर्मचारी अब यस्तो छ कि काम गर्दा गर्दै गर्ने क्रममा अलिकति यताउता तलमाथि हुन सक्छ, त त्यसलाई त मिलाउँछ नि। जस्तो कि बेरुजुको कुरो आउँछ, कागज पेस भएन, पुरा गरेन, त्यो त भइहाल्छ, यसपालि भएन आगामी वर्ष हुन्छ। विद्युत प्राधिकरणको पैसा त्यो बिल भरपाई नपठाएको कारणले 6 करोड, सिधै 6 करोड, 12मा 6 करोड त त्यही भयो त हजुरको। त अब यता 6 करोड बाँकी छ, त्यसमा इन्डक्सन चुलो लेखेको छ 8 लाख, त्यो यसको भर वितरण यसमा लेखेकै छ ओडिटमा जुन वितरण गरेको भरपाई छैन, त्यो हामीले जुन छ वितरणै गरेको छैन भने भरपाई कहाँबाट दिने? त्यस्तो कुरो आयो, हामी वितरण गरेका थिएनौँ, त्यसकारण जुन छ त्यो भरपाई नदिएर जुन छ यो
वितरण गरेका थिएनौँ भन्दाखेरि त्यो इन्डक्सन चुलो खरिद भएको हो कि के?
खरिद भयो।
इन्डक्सन चुलो खरिद भयो, खरिद गरे, तर जुन छ यो 100 कतिवटा छ अहिले पनि छँदैछ वितरण।
टाइममा किन वितरण भएन?
अब 100वटा वितरण अब कसलाई दिने कसलाई नदिने हामी सिस्टम मिलाएका थियौँ। त्यो इन्डक्सन चुलो र सुधारिएको चुलो जुन छ हामी जुन छ वैकल्पिक ऊर्जाबाट जुन छ मागेका थियौँ, हामी पैसा पनि राखेका थियौँ। त्यसकारण जुन छ वैकल्पिक ऊर्जासँग हाम्रो एग्रिमेन्ट भइसकेको कारणले हाम्रो 5000 इन्डक्सन चुलो र 2000 जुन छ सुधारिएको चुलोको एग्रिमेन्ट भएको कारणले हाम्रो जुन छ यो जुन 180-82वटा कतिवटा इन्डक्सन चुलो खरिद भयो त्यो अहिलेसम्म राखेकै छ, हामीले वितरण गरेका छैनौँ। त्यो अब आउँदैछ, हामीले जुन छ त्यहाँबाट चिठी आइसकेको छ वैकल्पिक ऊर्जाबाट, हामीले 4वटा वार्डमा यसपालि वितरण गर्ने योजना छ। हामीले डाटा सङ्कलन गरेर वाडाहरूलाई पठाएको छु, कर्मचारी खटेको छ, त्यो वाडाबाट सङ्कलन भएर आइसकेपछि त्यसैको साथमा जुन छ यो इलेक्ट्रिक चुलो पनि वितरण हुन्छ, भरपाई पेस हुन्छ अनि भरपाई हामी पेस गर्छौँ आगामी ओडिटमा, हामी त्यो फर्सोट हुन्छ।
अनि हजुर पेस्की पनि 75 लाखभन्दा बढीको देखिएको छ नि, यो पेस्की के जथाभावी बाँडेको?
77 लाख पेस्की हो। पेस्की भनेको हजुरले कसैले लिएको छैन, यहाँ जनप्रतिनिधिले लिएको छैन, त्यो पेस्की भनेको ठेकेदारले लिएको छ। त्यो ठेकेदारले पेस्की त्यो ठेक्का जब हुन्छ त्यति बेला जुन छ उहाँहरूले पेस्की सिस्टम हाम्रो सरकारी सिस्टम छ, त्यो हिसाबले जुन छ पेस्की हामी दिन्छौँ र त्यो काम गरिसकेपछि त्यो बिचमा जो काम गर्छ पेस्की फर्चोट त्यो 77 लाखमा 65 लाख हाम्रो पेस्की फर्चोट भइसकेको अवस्था छ, त्यस्तो छ। त अब त्यो ओडिटमा त आइसक्यो, तर जुन छ त्यो पेस्की त हाम्रो सिस्टम छ नि, त्यो सिस्टमबाट पेस्की फर्चोट हुँदै गइराखेको छ। 77मा 65 लाख फर्चोट भइसकेको छ हाम्रो। त्यसकारण जुन छ हाम्रो जस्तो कि अब जनप्रतिनिधिहरूको लागि यो 6 लाख के भन्छ चाडपर्व खर्च यहाँ असुल गर्नेमा राखेको छ, होइन? खास गरी यो यसमा म कुरो के भन्न चाहन्छु भनेदेखि जनप्रतिनिधिहरूको लागि जुन पेस्की छ सबै जनप्रतिनिधिहरूमाथि, त्यसमा खास कुरो के छ भनेदेखि हाम्रो जति बेला 2074 सालमा यो पालिकाको स्थापना भयो, यो स्थानीय सरकार गठन भयो र चुनाव भइसकेपछि त्यति बेलादेखि नै यो चाडपर्व खर्च दिँदै आएको छ 25,000 सबै प्रतिनिधिहरूलाई। यो देवानगञ्जले मात्रै होइन, सबै पालिकाले दिँदै गरेको थियो। योभन्दा अगाडि त 74मा त तलबै भत्ता बाँधेको थियो। मलाई जस्तो लाग्छ, मलाई पनि याद छ कि हाम्रो अब कहीँ साथीहरूले भन्दै थियो तलब भत्ता समेत दिइराखेको छ भनेर, तर बिस्तारै कट्दै गयो। अब यो जुन छ 25,000 जुन चाडपर्व खर्च बापत दिँदै थियो, त्यो 74 सालदेखि नै दिँदै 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 जुन छ यो 80-81मा आएर जुन छ यो वर्ष पनि 79-80मा पनि दियो, 80-81मा पनि दियो, तर 79-80 सम्म त्यो फर्छोट गरो। 80-81मा होइन जनप्रतिनिधिले जुन छ त्यो 10,000 भन्दा बढी जुन छ लिन नपाउने भनेर जुन छ त्यो ओडिटले लेखो असुल उपर गर्ने भनेर। अनि म चिठी पनि काटिसकेका छौँ सबै जनप्रतिनिधिहरूले यसो यसो कारणले जुन छ पैसा लिन, त्यो बढी पैसा लिन नपाउने भएकोले त्यो ओडिटको रिपोर्ट अनुसार जुन छ पैसा फर्छोट गर्ने भनेर सबैलाई चिठी काटिसकेको छ। र त्यो हिसाबले जुन छ हामी अब यो 81-82मा यो जुन छ दिन बन्द गरे।
अनि अध्यक्षज्यू, जस्तै के भने तपाईँहरूकोमा बेरुजु ननिकालेको भए त्यो लेखा परीक्षकले दही खाएर आएको हुन्थ्यो, होइन? बेरुजु निकाल्दा चाहिँ रक्सी खाएर आएको भयो।
होइन होइन, त्यस्तो कुरो छैन। हामीले अब सबै कुरो हामीलाई थाहा हुन्छ, त्यो कुरो पनि छैन। अब त्यो कार्यविधि हरेक कुरो जुन छ देख्ने हेर्ने हाम्रो अधिकृत छ, लेखा अधिकृत छ, प्रशासन अधिकृत छ, उहाँहरूको काम हो।
यस तपाईँ र कर्मचारीहरूको ट्युनिङ छैन भन्ने चाहिँ मान्नुहुन्छ?
होइन, त्यो कुरो पनि छैन, तर उहाँहरू नबुझेर हो कि अब त्यो कुरो त्यति पहिला नै भन्नु पर्थ्यो उहाँहरूले। जुन जब यहाँ हाम्रो कार्यविधि पहिला त अब 74 सालमा जब स्थानीय सरकारको गठन भयो, न कार्यविधि थियो न मतलब कतै नियम कानुन अध्यक्षको मुखले बनेको कानुन बन्थ्यो त्यति बेला 74 पछि सुरुमा। तर बिस्तारै कानुनमा हामी जुन छ बाँधिँदै गयो र त्यसमा जुन छ हामी सुधार गर्दै अगाडि बढ्ने अवस्था छ। जहाँ कमी कमजोरी छ हामी जुन छ त्यसलाई सुधार्दै गइराखेको छ, त्यसमा केही छैन। हामी जुन छ जब 80-81मा बेरुजु आयो, त्यसपछि यदि 81-82मा यदि म त्यो पैसा फेरि दिएको भए अनि कसैले भन्न सक्थ्यो होइन जुन छ जबरजस्ती मतलब यिनीहरू खान खोजेको हो। तर जति बेला हामीलाई थाहा भयो त्यति बेलादेखि नै प्रति सब यो बन्द गर्नुपर्छ, दिनु पर्दैन। हामी 10,000 मात्रै। कति हङ्गामा हाम्रो जुन छ यो परिषदमा कति हङ्गामा भयो, यसपालि पनि हङ्गामा भयो, होइन दिनुपर्छ भनेर, तर जो हुँदैन, सिस्टमले मिल्दैन, हामी दिँदैनौँ, तपाईँहरूलाई सही गर्नु छ भने गर्नु, गर्नु छैन भने नगर्नु, त्यस्तो पनि कुरो आयो।
सकेर केही छ सोधौँ।
तर जुन छ अनि लास्टमा जुन छ होइन सबैले कुरो बुझ्यो, होइन बेरुजु हुन्छ, मतलब सरकारले सिस्टम मिलाएको भन्दा बढी पैसा खानु हुँदैन, हामीले जुन छ सेवा सुविधा जे छ त्यही लिनु, त्यसैमा चित्त बुझाउनु पर्छ। त्यो हिसाबले हामीले जुन छ काम गरेको छ।
अहिले जुन यो मलेपको प्रतिवेदन अनुसार जुन बेरुजु भनिएको छ, यसलाई लिएर यहाँका स्थानीयहरूले, यहाँका गाउँवासीहरूले जुन भ्रष्टाचारको आरोप लगाएको छ, यसलाई कसरी तपाईँ
हजुर हेर्नुहोस्, त्यो कुरोमा तपाईँहरूले जुन कुरो उठाउनुहुन्छ, यो भ्रष्टाचार गर्ने होइन, भ्रष्टाचार हामीले गर्ने होइन। जो मान्छेहरूले लेख्छ नि उनीहरू भ्रष्टाचारी हो।
भनेपछि तपाईँ दुधले नुहाएको हो।
उनीहरूले यहाँ पैसा माग्न आउँछ, तपाईँलाई म लिस्ट दिन्छु कति कति पैसा लगेको छ। पैसा माग्न आएपछि नदिँदा सिस्टमले मिल्दैन, दिँदैन भने जुन छ भ्रष्टाचारी भइहाल्यो। त्यस्तो जस्तो गर्ने उनीहरू नै हो, हामी होइन। म प्रमाण समेत दिन्छु पैसा लिएको, पैसा लिएर गएपछि अनि त्यो पल्केको जस्तो हुन्छ नि, एकचोटि दिइहाल्यो, ल ठिक छ यो कार्यक्रममा दिनु त्यो कार्यक्रममा दिनु, सधैँ जुन छ दिन सकिन्छ, पैसा छ भने दिउँ। तब एकदम 100% बदनाम गर्न खोजेको हो।
भन्नुको मतलब तपाईँलाई बदनामै गर्न खोजिएको हो।
जस्तो कि बेरुजुको जहाँसम्म कुरो छ, बेरुजु त कसैले चोरेर राखेको अनलाइन छ। बेरुजु जहाँ छ हामी जुन छ त्यो कमी कमजोरीलाई ओल्याउँदै हामी जुन छ उसलाई सच्याउँदै हामी काम गर्दै जाँदाखेरि तपाईँको बेरुजु पक्का हुन्छ। यदि काम गर्नुहुन्छ भने कहाँबाट बेरुजु हुन्छ? जसले धान रोप्न जान्छ उसैको खुट्टामा जुन छ त्यो काँटी गर्छ होइन, धान रोप्नै जाँदैन भने उसको खुट्टामा कहाँ, यो रोडमा खुट्टामा काँटी गर्छ, जुत्ता लगाएको मान्छेलाई काँटी गर्छ।
अनि अध्यक्ष,
काम गर्दै गर्दा कमी कमजोरी हुन्छ, हामी तर त्यसलाई सच्याउँदै अगाडि बढ्छौँ। यहाँ जहाँ कमी कमजोरी छ त्यसलाई जुन छ आगामी जुन छ ओडिटमा हामी जुन छ उसलाई सच्याउँछौँ। सबैलाई जुन छ जहाँ जहाँ पेस्की छ उसलाई फर्छोट गराउँदै, जस्तो कि भने नि 77 करोड जुन छ मध्ये 65 करोड, 77 लाख मध्ये 65 लाख जुन छ हामीले फर्छोट गरिसकेको छ। त्यसमा त्यो 12 लाख जति जुन छ बाँकी छ, त्यो पनि आफ्नो सिस्टमले त्यो काम भएको छैन। त्यो पनि जुन छ त्यो हाम्रो 3 नम्बर वडाको ठेकेदारको जिम्मा छ, त्यो काम भएको, काम भइसकेपछि त्यो फर्छोट आफै भइहाल्छ, यसमा कुनै भन्नु नै पर्दैन। मलाई लाग्छ जति छ असुल उपर गर्नेमा छ, असुल उपर जसकोमा छ त्यो दिन्छ नै। असुल हामीले सबैसँग असुल उपर गर्नै पर्छ, जसकोमा असुली छ असुल उपर गर्नुपर्छ। जस्तो कि एउटा कुरो म के भन्न चाहन्छु भने यहाँ हाम्रो मोटरमा जुन लेखेको छ 19 लाख, 19 लाख मोटरमा जुन छ असुल उपर गर्ने लेखेको छ, यो के असुल गर्न सकिन्छ? ओडिटरलाई भन्दा भन्दै कुरो मान्नु भएन। हामीले ठिकै छ, कमी कमजोरी भयो, कागज पुर्याउन सकेन हाम्रो जुन छ, हामीले कार्यविधि बनाएर यदि 80% अनुदान दिएको भए कसैले जुन छ त्यो ओडिटरले पनि लेख्न सकिँदैन थियो। तर हामीहरू नबुझेर भन्नुहोस् या सिस्टममा हाम्रो कर्मचारीहरूले लगेन, त्यसकारण जुन छ कार्यविधि 80%को नबनाएर त्यो बनाएको कारणले त्यो प्रदेशको कार्यविधि 50% अनुदान दिने कुरो छ। त्यो हिसाबले जुन छ यो 19 लाख जुन छ बेरुजु हालिदिएको छ। हामीले जुन कृषकहरूलाई अनुदान दिइसकेपछि कसैले जुन छ त्यो कृषकबाट पैसा असुल गर्न सक्छ? जोसुकै व्यक्ति भए पनि त्यो त्यस्ता त्यस्ता पैसाहरू जुन छ बेरुजुमा हालिदियो। अब त्यो ओडिटरहरूलाई जे जे मन लाग्छ गर्छ भने के गर्ने त हामी?
अनि अध्यक्ष, अझै एउटा कुरो भनिरहेछ।
अब यस्तो कहीँ कतै यस्तो कि यो छ नि मोटरे वितरणको कुरो छ, हामी सचेत भइहाल्यो। यसपालि जुन छ 50%मा अनुदानमा निकालेका छौँ, एक हप्ताभित्रै जुन छ 487वटा मोटर वितरण गर्दैछौँ 4 दिन 5 दिनभित्रै। त्यो तपाईँहरूलाई पनि बोलाउने नै छौँ। त्यस्तो छ कुरो।
अनि अझै एउटा कुरो छ अध्यक्षज्यू, 79 भन्दा पहिला चाहिँ बेरोजु थिएन, 79 पछाडि मात्रै बेरोजु आएको भन्ने एउटा भ्रम सिर्जना भएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
ल, 79 भन्दा अगाडि बेरुजु थिएन, कसले भन्नु बेरुजु थिएन? जसले जुन छ 13 करोड बेरुजु निकालेको छ उसैलाई भन्नुहोस् नि कि त्यो 79 भन्दा पहिला कति बेरुजु थियो, आफै थाहा भइहाल्छ। त्यो अनलाइन छ, कसैले जुन चाहिँ चोरेर राखेको छैन। त्यो कुनै पालिकामा अथवा कुनै मन्त्रालयमा त्यही जुन छ लेखा नियन्त्रण कार्यालय छ, त्यसैमा हेर्नुहोस् नि कति बेरुजु होला, नभएको होइन। जहाँ काम हुन्छ त्यहाँ बेरुजु हुन्छ, बेरुजु फेरि फर्छोट पनि हुन्छ। आफ्नो सिस्टमले त्यो प्रक्रिया हो, प्रक्रिया अनुसार सबै काम हुन्छ।
अब बेरुजु फर्चोटमा लाग्नुहुन्छ कि पालिकाको विकासमा लाग्नुहुन्छ त त्यसो भए?
हेर्नुहोस्, त्यो बेरुजु फर्छोट गर्ने मेरो काम होइन, त्यो कर्मचारीहरूको काम हो। उहाँहरूले बेरुजु फर्छोट गर्नुहुन्छ। म त आफ्नो सिस्टममा म सधैँ जनताको लागि काम गर्नको लागि आएछु। 5 वर्षको लागि जनताले पठाएको छ यो मत दिएर हामीले 5 वर्षसम्म दिन रात जुन छ जनताको लागि काम गर्नेछौँ, गरिराखेका छौँ, गर्नेछौँ। र रहे पनि नरहे पनि म आज गाउँपालिका अध्यक्ष भएको छु। मलाई लाग्छ म 46 सालमा जुन छ म डिग्री गरेर आएँ यता, त्यसपछि आएपछि जुन छ यो समाजमा जुन छ सधैँ आफ्नो काम जनताको काम गर्दै जुन छ आइराखेको छु। कसैले आजसम्म भन्न सक्दैन कि बेचन मेहताले मसँग 5 आज त अध्यक्ष भइसके म त्यसको अब अहिले कुरै छैन।
अनि अहिले सुनिन आयो कि कसैले तपाईँको कामको विरोध गर्दाखेरि तपाईँहरू धम्क्याउनुहुन्छ भन्ने पनि केही स्थानीयवासीले भने।
तर जुन छ कसले भन्नु धम्क्यो विरोध गर्ने, जबसम्म विरोध गर्दैन भने हामी सच्याउन कसरी?
स्थानीयवासीले।
विरोधी त अति आवश्यक छ। म सबभन्दा धन्यवाद।